लाग्दो चाहिँ कुराहरू होइन, दुश्मन त लाग्छ क्या हाम्रो, अभियसली होइन, दुश्मन त I'm prepared होइन। मेरो दुश्मन त कति हो कति छ, म त भन्छु अझै पनि म मऱ्यो भने कि त गोलीले मर्छु कि खुकुरीले मर्छु होइन। यति राम्रो डेथ चाहिँ मैले पाउँदिनँ क्या मैले चाहिँ क्या, म धेरै दुश्मन मरेर बसिरहेको छु क्या मैले क्या होइन। म हाँसी हाँसी मर्छु त्यही पनि, अनि I did a good thing, राम्रो कसको लागि मऱ्यो भनेर हुन्छ मलाई। सो यही कुरा गर्दाखेरि चाहिँ त्यतिखेर पनि 2 करोड उठायो भनेर भन्दाखेरि दुश्मन लागेको हामीलाई होइन, 2 करोड उठाएर 2 करोड उठाएर हामी काठमाडौँ आएर जब फन्ड उठेछ 14 कि 15 लाख, अनि सबै हामीसँग रेकर्ड छ है, फेरि सबै रेकर्ड, कसले दिएको डोनेसन पनि रेकर्ड छ हामीसँग होइन, कति दियो पनि रेकर्ड छ, सबै कुरा छ क्या हामीसँग त्यहाँ क्या अझै पनि। अनि हामीले यो कुरा चाहिँ पब्लिस फेरि हेरेँ, अब मैले चाहिँ के भन्यो भने हामी यो सबै वेबसाइटमा राखिदिउँ भनेर भनिदिएको क्या मैले क्या, सजिलो हुन्छ नि त। अब नेपालको कानुन ट्रान्सपेरेन्ट पनि हुनु पाइएन क्या। अब
किन त्यसमा के छ इस्यु?
आन्दोलन गर्दाखेरि पैसा उठाउन पाउँदैन रहेछ नि त फेरि,
ए
अब फेरि हामीले उठाएको नि होइन फेरि,
सो आन्दोलन हुन्छ कसरी त?
त्यो त अचम्म क्या। अब आन्दोलनको लागि चाहिँ पैसा चाहिँदो रहेछ हेरे। फेरि हामी सोचेको चाहिँ आन्दोलन गर्न चाहिँ सजिलो एकदम इजी कुरा हो भनेर हामी सोच्छौँ होइन, त्यस्तो हुँदैन रहेछ क्या। किनभने प्याम्पलेट्स चाहियो, झन् हाम्रो त एकदमै अर्गनाइज हुन्छ क्या। हाम्रो त त्यहाँ आन्दोलन गरेपछि सरसफाइहरूदेखि लिएर सबै प्लास्टिकहरू किन्छौँ हामी, त्यहाँको भलिन्टियर्सहरूलाई खाजाहरू बाँड्छौँ हामीले, यसो यसो गरेर गर्छौँ क्या। धेरै जस्तो चाहिँ मेरो पकेटबाट गइरहेछ होइन। हामीले किनभने त्यो फन्ड फेरि यताबाट युज गर्नु मिल्दैन क्या हामीले संस्थाबाट क्या, त्यो अर्कै कजको लागि आएको हो नि त होइन। अनि कहिले कहिले भाइ बहिनीहरूसँग पनि भएको उनीहरू पनि युज गरिरहेछ आफ्नै पैसाहरू पनि होइन। अनि यो आन्दोलनको लागि चाहिँ हामीले के भन्छ फन्ड उठाउन नमिल्ने कारणले चाहिँ हामीले त्यसलाई देखाउन पनि मिलेन। सो गर्ने चाहिँ के भन्दाखेरि चाहिँ साथीभाइहरू यस्तै पैसा उठाउने होइन, अब प्याम्पलेट्सहरू यति भयो भने अब ल प्याम्पलेट्सहरू म गर्छु भनेर भन्ने, एकजनाले यो गर्छु भनेर भन्ने, अर्कोले त्यो गर्छु भनेर भन्ने होइन। अब नेपालको झन्डाहरू किन्ने होइन। धेरै जस्तो अब यतापट्टि आन्दोलनहरू चाहिँ मेरो पर्सनल पैसा जान्छ क्या खासमा भन्नै पर्दाखेरि चाहिँ, किनभने त्यो हामीले फन्डबाट युज गर्नु मिल्दैन, आन्दोलनको लागि मान्छेलाई हेल्प गर्ने पैसा त युज गर्नु मिलेन नि त हामीले त होइन, डजन्ट इभन जस्टिफाई त्यो कुरालाई त। सो हाम्रो चाहिँ हाम्रो आफ्नोबाट जान्छ होइन, अर्कोहरूको कहाँबाट आउँछ के गर्छ म जिम्मेवारी लिन सक्दिनँ होइन। हाम्रोबाट हाम्रो जस्तै हुन्छ होला, that's what I would guess, I would hope होइन। अनि त्यही हो मैले देखेको चाहिँ आन्दोलनको लागि चाहिँ त्यही हो, ट्रान्सपेरेन्सीहरू चाहिँ एकदमै क्लियरै गर्नुपर्छ।
सो जुन यो हस्पिटलको लागि तिमीहरूले गर्यो यत्रो आन्दोलन, एन्ड चाहिँ कसरी भयो लास्टमा चाहिँ? चाहिँ कसरी हुन थाल्यो?
त्यही त नि, अब मेयरले चाहिँ के भनिदियो भन्दाखेरि यो बाहिरबाट आएको मान्छे भनेर भन्न थाल्यो मलाई। एउटा स्ट्याटस हान्यो, I think I still have that status यार, let me just check. भाइको नम्बर चित्त दुखेको सोच चाहिँ अब मैले त्यो भनेपछि चाहिँ भाइरल भयो त्यो हो क्लिप भाइरल भएपछि चाहिँ मेयरले चाहिँ ठुलै कुरा हो, म सानो मान्छेको लागि स्टेटस लेख्नु भनेको थिएँ होइन, म यसलाई पोजिटिभली नै लिन्छु होइन। धरान बाहिरको एउटा व्यक्ति आएर धरान प्रमुखको विरुद्धमा नहुँदा नहुँदा बोल्दा ताली बजाउने धरानेलाई धन्यवाद, उसलाई रहेछ चिन्ता बिपी अस्पतालको धरान प्रमुखलाई भन्दा बढी। अब मलाई थाहा छ कि उहाँले किन यो उसलाई रहेछ चिन्ता, म तपाईँलाई के को चिन्ता भनेर मलाई भनेको थियो नि त त्यतिखेर जब हामी माथि भेट्न जाँदाखेरि क्या, तपाईँलाई के को चिन्ता भनेर भनेको थियो नि त। मलाई त चिन्ता छ यार, मलाई नेपाल मात्र होइन नेपाल बाहिर पनि चिन्ता छ। मलाई त यो नेपालको जुन चाहिँ बोर्डरले मात्र मलाई डिफाइन गर्दैन क्या, म एउटा पुग्यौँ देशलाई रिप्रेजेन्ट गर्न, मैले त्यहाँ पनि हेल्प गरेँ। सो त्यो मान्छेले त मलाई कहिले पनि भनेर बाहिरबाट आएको मान्छे भनेर मलाई कहिले पनि भनेन कि। आँखाभरि आँसु बनाएर जब म नेपाल फर्किँदाखेरि आँखाभरि आँसु बनाएर उनीहरूले बिदाई गरे मलाई तालीका साथ। तर आफ्नै देशमा 6-7 महिना आन्दोलन गर्दाखेरि दिनरात नभनिकन यता कुदेर उता कुदेर भाइ बहिनीहरूसँग 8 महिना ठाउँको लागि आन्दोलन गर्दाखेरि बाहिरको व्यक्ति म जस्तो हुन्छ नि, देशलाई यस्तो माया गर्ने मान्छे म न त एउटा झन्डा बोकेको छु, म त अझै नै यङ छु नि त, भने ऊ भन्दा त एटलिस्ट मेरो त करियर छ नि त, मेरो आफ्नो लाइफ पनि थियो होला, मेरो पर्सनल लाइफ पनि थियो होला, सबै छोडेर आएर आन्दोलन गरेर त्यहाँ राम्रो होस् भनेर गरेका मलाई बाहिरको व्यक्ति हो, म बाहिरको व्यक्ति हो होइन, तर बाहिरको व्यक्ति भए पनि मलाई चिन्ता त छ यार। म त कसम मलाई नेपालको हरेक कुनामा जाऊ भनेर भने नि मलाई म जान्छु क्या। हामी कहाँ कहाँ पुगेका छैनौँ, मुगु पनि पुगेका छौँ हामी, फायर रेस्क्युहरूमा फायर आगो लाग्दाखेरि पनि गएका छौँ, बाढी आउँदाखेरि तराईतिर कुदेका छौँ, कहिले कता कुदेका छौँ, कहिले कता। हाम्रो पनि श्रमदानै हो, कसैले हामीलाई पैसा दिन्न, हाम्रो सबै खोल्तीबाटै जान्छ। मलाई देखाउनु यो संस्थाबाट 1 रुपियाँ मैले पाएको, मलाई देखाउनु कि मैले एउटा पार्टीको झन्डा बोकेर मलाई अहिलेसम्म हिँडेको देखाउनु। हामीलाई बाहिरबाट आएको व्यक्ति भनेर भन्ने आफ्नै नेपालीले त्यसमाथि होइन, उनीहरूकै ठाउँको लागि काम गरेको छौँ त हामी त यार, उसकै ठाउँ उसकै सेकेन्ड एजेन्डा हो। हामी सफल भयो भने त मेरो पनि मेयरको सेकेन्ड एजेन्डा सफल हो। अनि हामी त्यहाँ बस्ने पनि, अनि अहिले त म काठमाडौँमा छु। मिलेर लडेको भए जनताले जित्थ्यो क्या होइन। तर आज आएर चाहिँ म पनि हारेँ, उहाँ पनि हारे, धराने जनता सबैजना हारे। म त यही नै भन्छु, हामीले जितेको छैन। अझै पनि म सबैजनाले भन्छु कि चेन्जेस भयो त्यो ठाउँमा, हामीले आन्दोलन गरेर चेन्जेस भयो, हाम्रो दुःखले अलिकति भए पनि रिजल्ट ल्यायो होइन। तर जुन लेभलमा हामीले सोचेको थियौँ नि त्यो अझै पनि भएको छैन। त्यो कि त उहाँले गर्नु पर्यो होइन कि हामीलाई गर्नु दिनु पर्यो। हामी त अब पोलिटिकल पार्टी होइन नि त, खासमा चाहिँ उसको अगेन्स्टमा जानु त होइन, हर्क साम्पाङको अगेन्स्टमा जानलाई म पोलिटिकल पार्टी होइन नि त। मैले भनेको मेरो ब्याकग्राउन्ड चेक गर्नु, नेपाली नागरिक त यसरी गरेर देखाउनु पऱ्यो। म नेपाली नागरिक होइन, अनि एउटा युथ्सहरूलाई रिप्रेजेन्ट गरेर बसिरहेको छु म होइन, सो that हामीहरू युवाहरूले चाहिँ केही गर्नु सक्छ है, हामीलाई लाइटली नलिनु है भन्ने मात्र मेरो आशा हो। अझै मेरो यति मात्र आशा हो कि मभन्दा अझै बबाल गर्नु सक्छ क्या अहिलेको जेनेरेसनको सबैजना युथ्सहरूले क्या। त्यो प्रुभ गर्नु खोजेको, if Sudan Gurung can do it, I can do it better than that Sudan guy भन्ने टाइपको आशा हो मेरो। अनि सबै यो बुढा बुढाहरूलाई चाहिँ हामी युथ्सहरूलाई लाइटली नलिनु है, हामीले we can do so many things भनेर मैले प्रुभ गरिरहेको, सो that कुनै पनि युथ्सलाई चाहिँ ए बच्चा हो भनेर नलियोस् भनेर मात्र गरेको। अनि हामी जस्तो मान्छेहरू त्यहाँ गएर आन्दोलन गरेर त्यत्रो धरानको भाइ बहिनीहरू सबैजना भात नखाइ नखाइ आन्दोलन गरेर हामीलाई आफ्नै खुट्टामा बचाएर त्यसपछि त्यहाँदेखि चाहिँ पब्लिक डिभाइड भयो। अब हामीलाई त गाली गर्नु थाल्यो आन्दोलन गर्ने, यिनीहरू त पार्टीको झोले यहाँ त्यहाँ भनेर। ए देखाउ न यार, एकजनाले मलाई देखाउ क्या, कुन चाहिँ पार्टीको झोला बोकेको छ मलाई देखाउ त ल, कुन चाहिँ पार्टीको झोला बोकेको छ, झुन्डेर मरिदिन्छु ल, कुन ठाउँमा भनेर भन्छ, कुन ठाउँबाट हाम फाल्नुपर्छ म हाम फालिदिन्छु। कुन चाहिँ पार्टीको सुदन गुरुङले अहिलेसम्म होइन कुन चाहिँ पार्टीको झन्डा बोकेको छ, नेपालको झन्डा बाहेक यो सुदन भन्ने मान्छेले अहिलेसम्म कुनै पनि झन्डा बोकेको छ। म मेरो देशकोमा झन्डा बोकेको छु अहिलेसम्म। देशको झन्डा बोक्ने मान्छेलाई पार्टीको झोले यान त्यान भनेर भन्ने, जस्ट because that हुन्छ नि someone they like, they are a fan of, उसलाई नराम्रो भन्ने भनेर। प्रब्लम के छ भनेर भन्दाखेरि नि म यसमा एउटा जोइन गर्छु, नेपालीहरू कहिले पनि जनता बन्नु सिकेन क्या। नेपालीहरू जहिले त फ्यान बन्नु सिक्यो कि त कार्यकर्ता बन्नु सिक्यो क्या, दुईटा मात्र कुरा भयो। एक दिन जनता भएर बाँच, जनता भएर सोच, अनि तब तिमीले चाहिँ राम्रोसित छुटाउन सक्छौ राइट को र रङ को हो भनेर। फ्यान भएर नसोच। है अहिले बालेनको फ्यान छ होइन, अहिले हर्क साम्पाङको फ्यान छ, किन कार्यकर्ता त होइन उनीहरू त शुभचिन्तकहरू, शुभचिन्तकलाई के भन्छ, फ्यान हो होइन। अब कार्यकर्ता भनेर पार्टीको कार्यकर्ता भयो। जनता जबसम्म हामी जनता भनेर जनता फिल हुँदैनौँ नि तबसम्म हामीले रङ र राइट हामी छुटाउन सक्दैनौँ क्या, हामी अन्धा हुन्छौँ क्या। अनि अन्धा भएपछि के हुन्छ, पहिलाको जमानामा माओवादीले अन्धा बनाएर सबैजनालाई भेडा बाख्रा जस्तो गरेर त्यत्रो मान्छे मारेको बिर्स्यो कि बिर्सेन, याद छ कि छैन सबैजनालाई? त्यतिखेर उनीहरू अन्धा भएर हिँडेको होइन त्यतिखेर।
अन्धा भयो कुन चाहिँ खाल्टोमा गएर गाडमा गर्छ, ठिक छ। हामीले पहिला जस्तो हुनु हुँदैन नि त। अब त जेनेरेसन चेन्ज भइसक्यो, हामी त एजुकेटेड भइसक्यौँ नि त। अब त ल ठिक छ, हाम्रो बाउ बाजेले गर्यो, मैले माने, अब पनि हामी गऱ्यौँ भने त हामी त गधा हो नि त। अब त किन त हामी एजुकेटेड स्टुपिड मान्छे भयो क्या। अब त एजुकेसनको के काम लाग्यो त हाम्रो त्यसो भए त। त्यही भएर हामी एकचोटि सबैजना होइन जनता बनेर सिकौँ, जनता बनेर बाँचौँ, अनि हेरौँ उसलाई रङ भन्यौँ भने ऊ राइट डिरेक्सनमा हिँड्छ, उसको राम्रो हुन्छ क्या होइन। हर्क साम्पाङलाई तपाईँले मेयर साहब यो रङ गर्नु भएको छ भनेर भन्यो भने उसले त राइट गर्यो भने त ऊ राइट भयो भने ऊ पो राम्रो भयो त, हामी राम्रो भयौँ र भएन नि त। He's going to be a better human being, he's going to be a better mayor. Maybe एक दिन हाम्रो प्रधानमन्त्री भइदियो भने त्यस्तो राम्रो मान्छेहरू होइन। यस पनि गर्वसाथ बाहिर विदेशमा टक्क पारेर नेपाली पासपोर्ट देखाउन पाऊँ यार, नेपालको हो ओहो भनेर भन्नु पाऊँ होइन। त्यो हो नि त शान यार। हामीहरू चाहिँ जनता भएर बाँच्न चाहिँ सिक्नुपर्छ। यो फ्यान भएर र कार्यकर्ताले कहिले देश उँभो लाग्दैन है, कहिले पनि उँभो लाग्दैन। अनि म त यही हो, मेरो मेयरसँग अझैसम्म पनि केही प्रब्लम छैन। मलाई हर्क साम्पाङ अझै राम्रो होस् भनेर भन्छु होइन। जे छ त्योभन्दा त्यो कुर्सीको घमण्ड नगर्नु कि, म त्यही भन्छु। अहिलेको नेताहरू पहिला पनि त्यो कुर्सीको घमण्ड गरेको होइन र, सेम थिङ होइन र। सुरुमा चुन्यो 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 हामीले जनताले चुन्यो चुन्यो चुन्यो, काङ्ग्रेस भन्यो काङ्ग्रेसलाई पठायो, त्यसपछि फेरि एमाले भन्यो एमाले पठायो, पावरमा पुग्यो, पावरमा पुगेपछि पावरको धमास देखायो, त्यही होइन र। अहिले भएको के हो र? सेम कुरा होइन, different different person same scenario भइरहेछ क्या अहिले होइन। जनताको नेता हुनु पऱ्यो नि त, ऊ त हरेक दुश्मनको पनि कुरा सुन्नुपर्छ मेयर भएपछि, चाहे बालेन होस्, चाहे हर्क साम्पाङ होस्, चाहे जोसुकै मेयर होस्, दुश्मनको पनि कुरा सुन्नुपर्छ। किन अर्थी भनेको सानो बच्चाले दिएको नि अर्थी नै हो नि त। त्यसलाई क्रिटिसाइज, ए बच्चाले मलाई गरे, यो बच्चालाई हान भनेर भन्ने हो त। त्यसरी मान्छे सुध्रिन्छ, सुध्रिन्न नि त त्यसरी त होइन। त्यही भएर I wish the best for him अझै पनि। I don't, त्यो भइसकेको कुरा हो, तर I would still मेरो मनदेखि नै म के आशा गर्छु भन्दाखेरि चाहिँ सुजन गुरुङलाई फलो गर्न पर्दैन, चाहे धरानकै मान्छे चाहे बाहिरकै मान्छे होस् होइन। यो बिपीको कुरामा चाहिँ तपाईँहरू हर्क साम्पाङलाई नै फलो गर्नुहोस् होइन। म पनि फलोवरै हो, म पनि फलो गरौँला, तर जब मान्छेले आफ्नो बोली पुऱ्याउँछ नि तब चाहिँ म फेरि फलो गर्छु। म बोली नपुऱ्याउने मान्छेहरूको म फलो गर्दिनँ। उहाँले फलो गरेर जतिजना फलो गर्नुहुन्छ फलो गरोस्, मलाई झकझकाइराखोस्, हेर्नु मेयर साहब बिपी पनि छ, हाम्रो एउटा मात्र हस्पिटल यत्रोजनाले दुःख पाइरहेछ भनेर झन् उहाँले एक्सन लिइदियोस्। उहाँले एक्सन लिने कन्डिसनमा पनि हुनुहुन्न है फेरि भन्नै पर्दाखेरि, उहाँ सेनेट मेम्बर मात्र हो, तर उहाँले चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ, जसरी गरेर म अदालतको यो मान्दिनँ भनेर भन्छ नि, त्यो आँट त छ नि त हर्क साम्पाङमा त। त्यो आँटले चाहिँ बोलेर चाहिँ ल यो बिपीमा यस्तो भएछ भनेर जनता ओर्लिन्न, त्यो भ्रष्टाचार गर्ने मान्छे तर्सिन्न, त्यसपछि त्यो पावर चाहिँ छ क्या हर्क साम्पाङ अझै पनि। So he has to use his power in a wise way, राम्रो वेमा युज गरोस्, राम्रै हुन्छ। So I wish him the best होइन, I have nothing to say. तर this is how every यो धरानका मान्छेहरू डिभाइड भएको, पूर्वको मान्छेहरू डिभाइड भएको, त्यसपछि हाम्रो आन्दोलनमा आउने मान्छेहरू झगडा गर्न थाल्यो, ए तँ त्यो आन्दोलनमा जाने झोले भनेर भन्न थाल्यो, त्यस मान्छेहरू आउनु छोड्यो। लास्टमा गएर दुःख कसले पायो त? अहिले पनि धरानकै मान्छेले पायो, पूर्वकै मान्छेले पायो। हामीले केही न केही त रिजल्ट ल्याएर थियौँ होइन,
हजुर हजुर।
के काम गरेका थियौँ। मेयरले एटलिस्ट बिपीको लागि गरेको छ, पानी छानेको ट्राई गरिरहेको छ होइन।
सुदन सर,
I would still not with his vision, but at least अरूभन्दा त ठिक छ क्या।
Sudan sir.
म अझै पनि त्यही भन्छु, अरू पार्टीको भन्दा त मलाई चाहिँ ठिक छ, मलाई चाहिँ मेरो हर्क साम्पाङै ठिक छ अझै पनि मलाई अरू पार्टीको भन्दा, तर he can do better, त्यति मात्र मेरो कुरा चाहिँ।
हस्पिटल कुरा छ, धरानको हस्पिटल कुरा एकैचोटि all of sudden everything update आइरहेको थियो, it was all over social media, चाहिँ सामसुम्म भएर गयो। त्यसको बारेमा कन्भर्सेसन पनि कहीँ पनि देखेन। तिमीले त्यसको बारेमा कहिले कुरा गरेका छौ?
मैले यसको बारेमा चाहिँ टु बी अनेस्ट कहीँ पनि कुरा गरेको छुइनँ होइन। अनि यो मैले अब कुरा नगर्नुको पछाडि पनि रिजन पनि छ होइन, किनभने मान्छेको आशासँग जोडेको कुरा भयो होइन। अनि त्यही भएर नि मैले यसको बारेमा कहिले पनि कुरा गरिनँ क्या। मैले पब्लिकली अब त्यतिखेर पनि मैले आन्दोलनको लागि र धरानको लागि भनेर, किन म हत्तपत्त हुन्छ नि, म सरी भन्ने मान्छे होइन क्या। म एकदमै आफू राइट छु भने म कसैलाई कसै गरे नझुक्ने मान्छे हो क्या म चाहिँ क्या होइन। तर त्यो दिनमा चाहिँ मैले झुकेर मैले सरी भनेर अनि मैले आफ्नो नागरिकता देखाउनु परेको त्यो कन्डिसनसम्म आएको थियो। किनभने मलाई त्यो आन्दोलन तुयाउनु थिएन नि त, मलाई त्यो आन्दोलन त रिजल्ट ल्याउनु थियो नि त मलाई। म एकजनाले मैले सरी भन्दैमा होइन हर्क साम्पाङलाई ल मैले गल्ती गरेँ, मैले नराम्रो बोलेँ, किन पब्लिक डिभाइड हुँदैथ्यो नि त होइन, पब्लिक डिभाइड हुँदैथ्यो नि त। अनि सरी भन्दैमा धरानको जनताले, धरानको पब्लिकले होइन, त्यहाँको युथ्सहरूले होइन, इस्टर्न पार्टको मान्छेहरूले राहत पाउँछ भने त्यस्तो सरी त म कति हो कति जसलाई पनि भनिदिन्छु कि होइन। सक्छु म, नसक्ने होइन, म त्यस्तो हुन्छ नि अब आफू राइट छ भने म सरी भन्दै भन्दै क्या, तर आफू रङ भए पनि जनहितको लागि, पब्लिकको लागि होइन सरी भन्नु मिल्छ भने मैले सरी भन्नुपर्छ भनेर मैले सरी भनिदिएको कि। तर त्यसपछि मैले कहिले पनि कुरा गरेको छुइनँ त्यसको बारेमा होइन, किनभने मान्छेले चाहिँ अब ए हर्क साम्पाङले नराम्रो भन्यो भनेर भन्छ क्या त्यसपछि कि होइन। हर्क साम्पाङलाई नराम्रो भन्यो ताकि राम्रो गरोस्, डिफ्रेन्स यो। हर्क साम्पाङलाई त्यस्तो नराम्रो भनेको होइन नि त मैले त। हर्क साम्पाङलाई नराम्रो भन्यो भने हर्क साम्पाङ अझै राम्रो गर्नु सक्छ भनेर पो भनेको त मैले त होइन। अनि त्यही भएर चाहिँ मैले यसको बारेमा कहिले पनि कुरा नै गरिनँ होइन। अनि this is the first time यो भित्रको कुरा हो क्या खासमा चाहिँ। मलाई एकदमै यसको बारेमा मलाई कुरा गर्नु मन थियो क्या खासमा। मैले हुन्छ नि मलाई धेरैजनाले त्यतिखेर पनि अब यो आन्दोलन मेन तुइनुका कारण, फेल हुनुको कारण अनि 20% मात्र सक्सेस हुनुको कारण चाहिँ पब्लिक डिभाइड भएर हो अनि हर्क साम्पाङको स्टेटसले गर्दा। नत्र भए अहिले धरानको जनताहरूले त्यहाँ मेयर र हामीहरू पब्लिकहरू सबैजना मिलेर लडेको भए त्यो हस्पिटललाई 2 दिन लाग्दैन थियो सुधार्न हामीले। त्यसमाथि अहिले हर्क साम्पाङको त्यत्रो ठुलो फलोवर्स छ, त्यत्रो ठुलो इम्प्याक्ट छ, एउटा स्ट्याटसले देश हल्लाउँछ, विदेश हल्लाउँछ होइन। त्यस्तो खालको मान्छे र हामीहरू जनता साइडमा ग्राउन्डमा लड्ने हामी हुन्छ नि, टेक्निकली र त्यो नीतिगत हिसाबले लड्ने हर्क साम्पाङ भइदिएको भए त्यो हस्पिटल चेन्ज हुन 2 दिन पनि लाग्दैन थियो है। अनि I'm so sorry to disappoint all of you है, सबैजनालाई एकदमै म सरी भन्छु यो डिसपोइन्ट गर्नुमा चाहिँ तपाईँलाई। तर यो आन्दोलन चाहिँ धरानको जनताको आन्दोलन, पब्लिकको आन्दोलन चाहिँ तुइनुमा चाहिँ अनि फेल हुनुमा चाहिँ धेरै हर्क साम्पाङ। नत्र त्योभन्दा अगाडि सबैजना युनाइटेड थियो, सबैजना हो बिपीको लागि लड्नुपर्छ, हो कोपा क्याम्पको लागि लड्नुपर्छ भनेर बुढा बुढी सबै लाग्यो। तर त्यस्तो अब मान्छेहरूको त अब गाली खान थाल्यो, ए तँ त्यो आन्दोलनमा जाने, यस्तो नि गर्ने, त्यो हर्क साम्पाङलाई भन्ने मान्छेको आन्दोलनमा जाने, त्यो त मेरो आन्दोलन होइन नि त, त्यो त हाम्रो आन्दोलन थियो नि त। अनि हाम्रो आन्दोलन फेरि के थियो भन्दाखेरि त्यो धरानको आन्दोलन थियो, पूर्वको आन्दोलन थियो क्या, त्यो मेरो मलाई त्यहाँबाट केही पाउनेवाला थिएन क्या होइन। मलाई त त्यहाँ राम्रो होस् भन्ने मात्र, म त त्यो बिचरा बुढा बाजेहरू छ त्यहाँ होइन, कतिजनाहरू त्यहाँ आइसियु नपाएर एकजना बहिनी भुइँमै मऱ्यो होइन, त्यस्तो नहोस् भनेर पो खासमा आन्दोलन गरेको हो त। अनि त्यहाँबाट मलाई नाम मलाई मतलब छ त, म अहिले धरानमा म के मेरो नाम हराउन थालिसकेँ, सुदन गुरुङको नाम हराउन थालिसकेको थिएँ होइन। अनि मलाई मतलब पनि छैन लाइक होइन, नत्र म त्यहाँ पपुलर हुनु गएको हुनुपर्ने हो, नत्र त होइन, नामको लागि जानुपर्ने हो, नामको लागि पनि गएको होइन। अब नामको कुरा गर्नुहुन्छ भने हाम्रो आफ्नै पैसा खर्च भएको छ होइन, हामीले 15 लाख डोनेसन आएको होइन, लगभग 15 लाखको डोनेसन आएको, हामीले 21 लाखको त हामीले फेरि डोनेसन ब्याक गऱ्यौँ क्या, हाम्रो आफ्नो संस्थाबाट नै डोनेसन ब्याक गऱ्यौँ क्या। If anyone wants to हुन्छ नि, कसैलाई पनि यो ट्रान्सपेरेन्सीको बारेमा के भन्छ कति पैसा उठाइस् भनेर सोध्नु मन छ भने होइन, हामीसँग पुरै डिटेल्स छ, you can come to our office होइन। मलाई मजासित मेसेज गरेर ल देखा भनेर म आफै आएर उसकै ठाउँमा बसेर उसलाई चिया खाएर ल एकदम खुसी लाग्यो तपाईँले कुरा गरेर, ल यो है हिसाब भनेर देखाउनु म तयार छु होइन। म त्यहाँ धरानबाट मेरो धेरै पैसा खर्च भएको छ यार, त्यहाँ आफ्नै पैसा खर्च भएको छ, मेरो संस्थाको पैसा खर्च भएको छ, हामीले अर्को ठाउँमा युज गर्नु परेको पैसा त्यहाँ खर्च भएको छ, हाम्रो मिहिनेत त्यत्रो गएको छ, तर रिजल्ट फर्स्ट टाइम दुःख गरेको अनुसारमा नआएको। अनि यसको लागि चाहिँ I would blame the mayor of Dharan. This is the first time म छाती ठोकेर म आनन्दसित म भन्नु सक्छु। अझै मलाई थाहा छ यसपछि नि फेरि स्टेटस लेखिदिन्छ होला, के के लेखिदिन्छ होला। छाती ठोकेर म आनन्दसित म भन्नु सक्छु, अझै मलाई थाहा छ। त्यो बोल्नु के खानु डराउनु होइन। अनि वार्ता मैले गराएँ भनेर भनेको छ क्या त्यो एउटा स्टेटसमा क्या, मैले सेफ ल्यान्डिङ गर्न मैले वार्ता गराएँ भनेर भनेको छ होइन। वार्ता त त्यो पब्लिकले गाडीको अगाडि सुतेर भिसीलाई घेरेर वार्ता गराएको, धरानको मेयरले वार्ता गराएको होइन हामीलाई है। I'm so sorry, म सबैजनालाई माफी माग्छु, तर यो सत्य होइन। धरानको मेयरले हामीलाई वार्ता गराएको होइन। हाम्रो धरानको पब्लिक है, हामी पनि होइन, धरानको पब्लिक भिसीको गाडीको अगाडि सुतेर भिसीको गाडीलाई घेरेर धरानको पब्लिकले गराएको वार्ता हो त्यो, मैले पनि गराएको वार्ता होइन त्यो। I won't say this है। धरानका युथ्सहरूले त्यहाँको पब्लिकले घेरेर वार्ता गरेर लास्टमा गएर स्टेटसमा लाग्छ मैले वार्ता समेत लगिदिएँ भनेर भन्छ यार। ढाँट्ने त मान्छेलाई त्यसरी अरू नेताहरू अब अर्कासम्म के फरक भयो त्यसरी ढाँट्ने हो नि त होइन। सो म त त्यही भन्छु, अझै पनि म आशावादी नै छु होइन। I'm like still hopeful, maybe हुन्छ नि मलाई बरु जति नराम्रो हुन्छ अझै मलाई, म त अझै भन्छु है, मैले यो अहिले आएर कुरा किन गर्नु पऱ्यो भन्दाखेरि अझै पनि त्यो धरानको हस्पिटल जस्ता त्यसै छ कि, हर्क साम्पाङ आएर पनि जस्ता त्यसै छ भने त प्रब्लम भयो नि त्यो त होइन। त्यही भएर मलाई जति गाली गर्नु छ गाली गर्नु होइन, मलाई 10 दुनियाँ स्टेटस राखेर गर्नु छ भने गर्नु होइन, I don't mind, I don't care होइन। अझ म त भन्छु अझै लड्ने भने त मलाई अझै आएर पिटेर मलाई के मतलब छैन होइन। म त त्यस्तो, म त एकदम पेनकै मलाई उति नै हुँदैन कि आजकल त के, म त मजा लाग्छ। त्यही भएर तर त्यो हस्पिटल चाहिँ जुन हस्पिटलले त्यत्रो पूर्वाञ्चलको मान्छेहरू धानिरहेछ त्यो हस्पिटल सुधार्नु पर्यो। त्यो हस्पिटललाई चाहिँ एकदमै हुन्छ नि, एकदमै हर्क साम्पाङको सेकेन्ड एजेन्डालाई चाहिँ आफूले ध्यान दिएर हर्क साम्पाङले त्यसपछि त्यो चाहिँ हस्पिटललाई सुधार्नु पर्यो। त्यहाँको जतिजना कर्मचारीहरू छ होइन तिनीहरूलाई चाहिँ अवेर गर्नु पर्यो। हो उसको मेयरको चाहिँ सेनेट मेम्बर मात्र भएर चाहिँ उसले चाहिँ एक्सन लिनु मिल्दैन, तर अझै पनि पावर त छ नि त। मैले त्यो भन्नु खोजेको क्या, सेनेट मेम्बरको चाहिँ यति मात्र हो कि सदस्य मात्रै भइदियो क्या त्यहाँ, खासै पावर चाहिँ हुँदैन क्या मेयरको त्यहाँ भन्ने भयो। तर पब्लिक पावर त हो नि त। सेनेट मेम्बर राख्नु कारण चाहिँ के रहेछ, पब्लिकको दुःख चाहिँ त्यहाँ भन्नु पाउनु पर्ने रहेछ क्या त्यो बोर्ड मेम्बरमा क्या, बोर्डमा चाहिँ भन्नु पाउने रहेछ क्या। त्यही भएर चाहिँ हर्क साम्पाङले बरु त्यो बोर्डमा होइन सेनेट बैठक भनेर भन्छ जुन चाहिँ यिनीहरूको बसेको छैन है, तर एउटा स्टेटसले गरेर ल यो बिपीमा यस्तो भइरहेछ पुग्छ क्या हर्क साम्पाङलाई त्यति गर्नुलाई क्या होइन। सुध्रिन्छ नि त्यो हस्पिटल, कतिजना मान्छेहरू बच्छ। डेङ्गुले त्यत्रो मान्छे मऱ्यो यार, हामी अगाडि नै गएर हामीले भनेको थियौँ त्यतिखेर डेङ्गु डेन्जर फैलिनेछ है। एउटा बच्चा त मेरो यस्तोमा के भन्छ फेन्टै भएको, लिटरली यहाँ पिसाबै फेरिदिएको कि, मेरो इन्स्टाग्राममा पनि छ त्यो भिडियो होइन। डेङ्गु लगाएर चाहिँ त्यो बच्चालाई टिकट काट्न पठाएको छ, इमर्जेन्सीमा गएको बच्चालाई टिकट काट्न पठाएको छ, टिकट काट्न 3 घन्टा लाइन, त्यो बच्चा त फेन्ट भएछ, सबैजना टोना परेर हेरेको छ। म गएँ के भयो भनेर, खै बच्चा त फेन्ट भएछ, जरा जुरुक बोकेर कुदाएको मैले इमर्जेन्सी त्यतिखेर डेङ्गुको टाइममा होइन। कन्डिसन एकदम बिजोग छ क्या त्यो हस्पिटलको। So I would like to हुन्छ नि, म त अझै के भन्छु नि, म I would like to challenge the mayor of Dharan. म त यो भनिदिन्छु ल, गरेर देखाउ ल होइन। हर्क साम्पाङलाई म च्यालेन्ज दिन्छु कि बिपी सुधारेर देखाउ ल, म मान्छु। म अझै के भन्छु भने इफ त्यो बिपी सुधार्नु सक्यो भने होइन म हर्क साम्पाङको खुट्टै धोकिदिन्छु। मैले जोक गरेको होइन, किनभने म र म लगायत त्यहाँको त्यत्रो मान्छेहरू हामीहरू धेरै लडाइँ लडेको छौँ क्या त्यो ठाउँको लागि क्या। अनि जो मान्छेले हाम्रो त्यो हस्पिटल बचाउँछ र त्यत्रोजना मान्छेलाई त्यसपछिको इम्प्याक्ट आउँछ नि, बाँच्नुमा इम्प्याक्ट आउँछ नि होइन, त्यो त मेरो लागि भगवान् हो यार। त्यो मान्छे त जोसुकै मान्छे होस् होइन, तर I specially challenge मेरो Harka Sampang for that.
अनि I don't want big changes है, मलाई ठुल्ठुलो चेन्जेसहरू, मलाई ठुल्ठुलो सपना मलाई देखाउनु परेको छैन, तर सानो सानो त्यो 3 महिना लाग्ने एउटा जाबो भिडियो एक्सरे गर्ने यो कुराहरू त सल्भ गर्न सकिन्छ नि त होइन।
पेन ल्याउनु, पेन ल्याएर पेपर।
एमआरआई मेसिनको लागि प्रेसर दिने, मेयरले के भन्छ स्टेटस हाल्नु पऱ्यो, के हेरिरहेको छ नेपाल सरकार होइन, अहिलेसम्म एउटा एमआरआई दिनु नसक्ने भनेर यस्तो यस्तो टाइपको स्टेटसहरू हाल्नु पऱ्यो होइन, त्यसरी गरेर गर्नु पऱ्यो।
हेलो,
त्यो गऱ्यो भने त एटलिस्ट होइन सुध्रिन्छ।
हेलो,
त्यहाँको पब्लिकले, धरानको पब्लिकले त्यत्रो राहत पाउँछ, पूर्वको पब्लिकले होइन। I swear हुन्छ नि म, if that happens होइन, म मेरो हर्क साम्पाङको म खुट्टै धोइदिन्छु। मेरो लागि त जसले मेरो देश बनाउँछ, जसले मेरो ठाउँहरू ठाउँ ठाउँको राम्रो गर्छ, मेरो लागि त भगवानै हो। त्यत्रो मान्छे पाउँछ, मान्छे भगवान् भएन र होइन। म त च्यालेन्ज गर्छु। अझै पनि मलाई नराम्रो भन्नुको साटो चाहिँ होइन, ए यो फुच्चेले बाहिरबाट आएको व्यक्तिले मलाई नराम्रो भन्ने भनेर चाहिँ बरु राम्रो गरेर देखाउनु ल होइन, तब मात्र राम्रो हुन्छ। सो मैले यसको बारेमा चाहिँ अलि लामो भयो, यसको कुरा पनि गरेको छुइनँ।
अडियो रेकर्ड हो कि के हो?
So this is the first time I'm revealing the secret, dark secret हाम्रो यो आन्दोलनको बारेमा चाहिँ होइन, सेभ गोपा क्याम्प आन्दोलनको बारेमा डार्क सिक्रेट हो कि। अनि मैले कहिले भनेको नकारण चाहिँ, कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब त्यही हो, मान्छेको आशा नमरोस्, धेरैजनाको आशा जोइन भएको छ, बल्ल बल्ल अब स्वतन्त्रको मेयरहरू जितिरहेको छ होइन। Let's be hopeful. किन म अहिले नै आएर सबैजना नराम्रो, म अझै पनि भनेको छु, फेरि मेयर हर्क साम्पाङ नराम्रो चाहिँ भन्नु खोजेको होइन फेरि उसलाई चाहिँ होइन, तर उसले जुन जुन हामीसँग गरेको चाहिँ कामहरू चाहिँ त्यो चाहिँ उसले ढाँटेको हो, त्यो नराम्रो भयो, अनि म अझै नराम्रै भन्छु त्यसलाई चाहिँ है। हाम्रो अगाडि तपाईँ किन चिन्ता लिनु पर्यो भनेर भन्नुभएको हो, पछिपल्ट उहाँले पनि चिन्ता नलिनु भएको, यो नराम्रो हो मेरो लागि है। अनि वार्ता मैले गराएँ भनेर ढाँट्नु यो नराम्रो हो, धराने जनताले हेरेर गरेको वार्ता। अर्को कुरा चाहिँ वार्तामा त्यत्रो पब्लिकले गरेको वार्तामा निन्द्रा लाग्यो भनेर भन्नु। अब सोच्नु होला कि यो भनेको छैन भनेर सोच्नु होला, हामीसँग भिडियो छ है फेरि। अब म कुन दिन फेरि अब उहाँले स्टेटस लेखिदिन्छ नि त, फेरि मैले यस्तो कहिले भन्यो भनेर भन्दिला होइन, होइन स्टेटस लेख्छ यो बाहिरबाट आएको व्यक्तिले मलाई यस्तो यस्तो भनेर भन्दिला होइन। त्यतिखेर हामी मजासित यो भिडियो पब्लिस गरिदिन्छौँ फेरि। अहिलेसम्म चाहिँ हामीले पब्लिस गरेको छैनौँ होइन, नेसेसरी पनि लागेको छैन मलाई होइन, जरुरत पनि छैन। तर त्यतिखेर चाहिँ निन्द्रा लाग्यो भनेर भनेकै हो कि 10 वर्ष आन्दोलन गरेर त्यही कुराको लागि लड्ने अनि अहिले आएर निन्द्रा लाग्ने त भएन नि त, त्यो त राम्रो होइन नि त्यो त। सो त्यो एभिडेन्स पनि हामीसँग छ। अनि हामीलाई पब्लिस गर्नु नेसेसरी पनि छैन। हामी पब्लिस पऱ्यो भने, च्यालेन्जै गऱ्यो भने चाहिँ हामी पब्लिस गरिदिन्छौँ फेरि, हामीलाई प्रब्लम छैन। हामी कसैसँग डराउँदैनौँ साँच्ची भने, मलाई डर कसैसँग छैन, न त नेतासँग छ, न त होइन कसैसँग छैन मलाई डर। मरिलाने के छ र होइन, साँच्ची राइट पाथमा हिँड्छु, मलाई थाहा छ भनेपछि I don't care whether हुन्छ नि thousands of people are in front of me हुन्छ नि, म आइल फाइट के, I'll fight my way through के होइन। म राइट ठाउँमा छु, जबसम्म म गलत छुइनँ भन्यो भने होइन, म हजारजना अगाडि पनि लड्नु तयार छु। म कसैसँग डराउँदिनँ। गाली त मेरो लागि केही पनि होइन, पचाइदिन्छु म त्यसरी। गाली त मेरो लागि केही पनि होइन होइन। मलाई गाली गर्नुको साटो होइन, मलाई अफेन्सिभ के भन्छ, अफेन्सिभमा राख्नुको साटो बरु चाहिँ take that as a challenge. यो फुचेलाई गरेर देखाउँछु म, यसले मलाई यस्तो भन्ने। अनि हर्क साम्पाङको जति पनि समर्थनहरू हुनुहुन्छ, जतिजना पब्लिकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने भन्नुहोस् आफ्नो मेयरलाई होइन, यो फुचेले त तपाईँलाई देखायो नि त यार होइन, ल तपाईँ यो हस्पिटल सुधारेर देखाउनु त भनेर चाहिँ भन्नु पऱ्यो है। अनि यसको मतलब चाहिँ मैले भनेको होइन कि फेरि मैले अघि नै भनिहालेँ नि होइन, उहाँ सेनेट मेम्बर मात्रै हो क्या, तर उहाँ धरानको मेयर पनि हो, अनि एकदमै नेपालको पावरफुल मेयर हो क्या फेरि होइन, नो डाउट अबाउट it.
उनको फुपूको बिहाको भाइको।
स्टेटसले हुन्छ, बरु हामीलाई हेल्प चाहिन्छ, हामी पनि अझै पनि रेडी छौँ है, हामी अझै नै। मलाई ल भाइ तिमी यहाँ आऊ, मसँग काम गर भनेर तिमीलाई म जे जे अर्डर दिन्छु, ल तिमी हस्पिटलमा कुद, म कुदिदिन्छु हौ, अझै नै कुदिदिन्छु, अन्डरमा बसेर काम गर्छु, मलाई प्रब्लम छ, मलाई 1 रुपियाँ दिनु पर्दैन। यार सुध्रिनुपर्छ यार, गरेन भने त I swear यो एक वर्षभित्रमा त होइन, म केही न म एकचोटि मैले छोइसकेपछि म त्यो छोड्दै छोड्दिनँ क्या। म अहिलेसम्म किन कुरा गरिरहेको छु त, म चित्तै बुझेको छैन।
होइन। म अझै पनि त्यहाँ मन्त्रीहरूलाई प्रेसर दिइरहेको छु, मन्त्रीहरूलाई गएर मिटिङ गरिरहेको छु।
हात पनि त्यस्तै नै हो।
कारण के त, यही त हो, चित्तै बुझेको छैन मलाई, त्यो सुधारेको मलाई पुगेकै छैन, मलाई चित्तै बुझेको छैन होइन। त्यही भएर यो एक वर्षमा नि अझै नै गरेन भने चाहिँ I swear to God होइन, I will do something crazy के। किन के गर्छु, 100% गर्छु। अनि यसपालि चाहिँ कसैलाई छोड्दिनँ, फेरि कोही पनि चिन्दैन, कसैलाई पनि छोड्दिनँ म। त्यहाँको कर्मचारीदेखि लिएर कसलाई हुन्छ, म कसैलाई छोड्दिनँ म, साँच्चीकै भने। यस्तो खतरा मास्टर प्लान बनाउँछु होइन, टिमदेखि लिएर मैले त्यत्रो आन्दोलन हामीले गर्न सक्छौँ भने जस्ट इमेजिन होइन, कुन लेभलमा चाहिँ हामीले साँच्चीकै यो मान्छेहरूको पछाडि जानु पर्ने, हामीले के के मात्र गर्न सक्छौँ कि, हाम्रो आफ्नो क्रिएटिभिटी कहाँसम्म युज गर्न सक्छौँ कि होइन, सबै युथहरू मिलेर गर्छौँ त्यो पनि गर्दाखेरि। सो म त्यही भन्छु, अझै पनि म के भन्छु भन्दाखेरि I challenge the mayor of Dharan to do something good about that hospital होइन। अनि सबसे खुसी म नै हुन्छु, मलाई चाहे दुश्मनै सम्झोस् सबैजनाले होइन, मलाई चिज मतलब छैन, तर I will be happy.
बिपी।
म कसम यति खुसी हुन्छु, यति खुसी हुन्छु कि हुन्छ नि, सानोतिनो कुराहरू, एमआरआई मेसिन, अब त्यो 3 महिना लाइन नबस्नु परोस्, 3 महिना अपरेसनको लागि मान्छेहरू नबस्नु परोस् होइन त्यहाँ होइन, त्यति नै भयो भने छ नि कसम यति राम्रो आनन्दको निन्द्रा सुत्छु कि म होइन, म जति गाली खान पनि तयार छु कि।
प्रब्लम विथ पिपल के छ भनेपछि रिसेन्ट टाइम्समा ब्ल्याक अर व्हाइटमा पेन्ट गरिदिने क्या, अनि त्यसपछि त्यो गड कम्प्लेक्स एउटा गड फिगर बनाइदिने जहाँ चाहिँ कि क्वेसन पनि गर्नु हुँदैन, उसको रङ डुइङ्सहरूलाई पोइन्ट आउट पनि गर्नु हुँदैन। Either this person is completely good, so उसको केही पनि कुराहरू पोइन्ट नगर, उसलाई केही पनि नभन, एभ्रिथिङ उसले गरेको सबै चिज राम्रो छ। अरू यो मान्छे भनेको सबै कुरा ओभरअल नराम्रो हो, त्यसरी त केही पनि हुँदैन नि त। एभ्रिथिङमा होइन, एभ्री वानमा केही न केही त प्रब्लम छ। त्यो भन्दा पनि प्रब्लम देखाउन खोजे होइन, उसलाई नराम्रो पेन्ट गर्न खोजे होइन, just like this is good, तर यो पोइन्ट मात्र, यो थिङहरू मात्र गऱ्यो भने चाहिँ अलि हुन्छ है भनेर त्यति मात्र त भन्न खोजेन होइन र, होइन र।
होइन, एक्ज्याक्टली,
सो मैले रिसेन्टली नबुझिरहेको छ कुरा त्यही हो। If you look at TikTok हेर या फेसबुक हेर, त्यहाँ त मान्छेहरूको ओपिनियन त मासमा कसरी बुझ्ने, त्यहीँबाट त हो नि। त्यहाँ चाहिँ पब्लिक एकदमै डिभाइडेड देख्छु कि बालेनको सर्टन थिङ चाहिँ त बुझेन भनेर कसैले केही लेख्यो भने अल the comments is, तर बालेनलाई त हामीले नै भोट दिएर जिताएको हो नि त, it's not outsider होइन, हामी पनि सपोर्टर नै हो।
हो,
तर हामी बिङ सपोर्टर, मलाई चाहिँ कस्तो हुन्छ भनेपछि मैले सपोर्ट गरेको मान्छेलाई मैले सपोर्ट गर्दाखेरि अरूले नराम्रो नभनिदियोस् है, यो मान्छेलाई ओभरअल ब्ल्याकमा पेन्ट नगरिदियोस्, त्यो कारणले यो मान्छेले यो दुई तिनवटा कुरा राम्रो गर्यो भने चाहिँ म त कन्फिडेन्टली उठ्न सक्छु नि त, I can stand by my choice भन्ने कुरा हो नि त।
एक्ज्याक्ट।
तर अहिले पोइन्ट के छ भने त्यो पनि गर्न नपाउने जस्तो देखिन्छ कि, एन्ड त्यसरी त कहाँ हुन्छ त, त्यसरी त क्वेसनै नगर भनेपछि त त्यो मान्छेलाई पनि एट पोइन्ट कहिले काहीँ चाहिँ कस्तो हुने रहेछ भनेपछि कसैले ऐना देखाइदिनुपर्छ नि त, होइन, ऐना देखाइदिनुपर्छ या ओके हामीले नै हाम्रो ढाड देख्दैनौँ नि त, त्यहाँ के इस्युज छ त्यो देखाइदिनुपर्छ नि त, त्यो पनि गर्न नपाउने जस्तो यो मान्छेको मेन्टालिटी मैले चाहिँ बुझेको छैन एट this point.
त्यही त अहिले भएकै त्यही छ क्या, म त्यही अचम्म लाग्छ क्या मैले, त्यही भएर मैले भने नि जनता र ब्रदरले भनेको चाहिँ फ्यान भयो क्या, मेरो आइडललाई के भनिस् भने हेरे भन्ने टाइपको भयो होइन। तर ऊ त खासमा नेपालकै आइडल हो नि त, खासमा भविष्यसँग, नेपालको भविष्यसँग जोडेको आइडल हो नि त। What happens to us next is in his hand भनेपछि त हाम्रो त फ्युचरको सवाल छ नि त। रोड पिच गर्दैन, खाल्टोमा हिँड्ने त हामी नै हुन्छौँ नि त। रोड पिच गरेन भनेर भन्ने हो कि होइन? अब त त्यसो भए चाहिँ पऱ्यो नि त, हामी जनता भएर बुझ्नु पऱ्यो नि त, हामी अवेर भएर बस्नु पऱ्यो कि, एउटा अवेर सिटिजन हुनु पऱ्यो क्या। अवेर सिटिजन, हामी सिटिजन मात्र होइन, यो कार्यकर्ता पनि होइन, फ्यान पनि होइन, कि हामी अवेर सिटिजन। ओके, रङमा रङ छ, राइटमा राइट छ, पार्टीले राम्रो गर्छ ठिक छ, पार्टीले राम्रो काम गरेछ त, नराम्रो काम फेरि यो गरेछ होइन। हामीहरू सबैजना मान्छे हो नि त यार, भगवान् त होइन नि त।
टाइट हुन्छ नि, लुज होइन त,
हामीहरू त हरेक कुराले पर्फेक्ट हुने त, हामीबाट पनि मिस्टेक हुन्छ, मबाट मिस्टेक हुन्छ, मबाट कति मिस्टेक हुन्छ यार होइन।
अर्को वर्ष पनि आउने तन्किन्छ नि अझै।
म त आफूलाई आफूलाई कहिले पनि त्यसरी कहिले पनि मलाई क्रिटिसाइज गर्छ कतिजनाले, नाना भाती भनेर भन्छ होइन। मैले सोध्छु सजेसन्सहरूलाई अनि एज ए इन्डिभिजुअल यो सक्सेस पाउँछ कि मान्छेले, धेरैजनाले दुःख भनेर पाउँदो रहेछ कि यो सक्सेस चाहिँ क्या, गाह्रो चाहिँ छैन रहेछ क्या होइन।
एकछिन लगाइराख्नु, म यसलाई फर्किन्छु अनि फोटो खिचिदिन्छु। मेरो पालो आउँदैछ कि बेला।
तर यो सक्सेस पाइसकेपछि ह्यान्डल गर्न चाहिँ गाह्रो हो क्या खासमा। यसलाई चाहिँ जसले सक्सेस पाउँछ उसलाई त्यो सक्सेसको लेभलमा बसिराख्नु चाहिँ गाह्रो हो क्या, किनभने उसलाई धेरै अटेन्सन आउँछ होइन, उसलाई धेरै कुराहरू अटेन्सन पावर सबै कुरा आउँछ।
त्यत्तिकै मान्छे होइन मलाई चार पाँचजना ग्रुपमा।
एकैचोटि त्यो ग्राउन्ड लेभलको मान्छेलाई माथि पुग्दाखेरि त सबै कुरा आउँदा त ऊ त ओभरवेल्म भइदिन्छ नि त होइन। के गर्ने त अब यसको त, म अघिसम्म त हिजोसम्म त म रोडमा थिएँ एउटा नर्मल जनता, आज त म नेपालको यो नेपालको त्यो, म के गर्ने त यो पावरलाई यार, राम्रो यत्रो एकैचोटि पावर बनाइदिन्छ।
म होइन होइन
रिल्याक्स, एक डिप ब्रेथ, मजासित सोचेर ठिक छ मैले यो यो एजेन्डाहरू लिएको छु, म यसलाई यसरी गर्छु, म यसलाई यसरी गर्छु, म आफूले आफूलाई बिग्रिन दिनु हुँदैन, मैले यो पावरले मलाई कन्ज्युम गर्नु दिनु हुँदैन क्या, मलाई यो सक्सेसले मलाई कन्ज्युम गर्नु दिनु हुँदैन।
फेसबुक बढिरहेको
त्यो गरेर चाहिँ गर्नुपर्छ क्या, तब मात्र त्यो जो जो मान्छेले यो लिएको छ नि, यो भिजन लिएछ नि होइन, सक्सेस ह्यान्डल गर्नु सक्यो भनेको चाहिँ त्यो मान्छेले चाहिँ ह्यान्डल गर्नु सक्छ क्या। नत्र भने चाहिँ पावरले बिगार्छ, बिगार्छ पावरले मान्छेलाई घमण्डी बनाउँछ, सक्सेसले घमण्डी बनाउँछ मान्छेले होइन।
जबरजस्ती आमाले भिडियो हेर्ने काट्यो कि
एउटा कस्तो हुन्छ नि, लाइक दुःख गरे गरे let's see होइन, अब म मेरो एउटा एम छ, म दुःख गरेँ गरेँ त्यसमा धेरै दुःख गरेँ, दिन रात मिहिनेत गरेँ, मैले गरेँ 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 मैले त्यो गर्नेको प्रोसेस मजा हो क्या।
आमाले हो अर्को।
जब त्यो पाउँछ नि त्यो के पनि होइन क्या खासमा चाहिँ, त्यहाँ पाएछ what next हुन्छ क्या त्यहाँ होइन।
काट्नु होइन
लाइक सगरमाथाको टुप्पामा चढ्नु पो गाह्रो हो त, ओ म यहाँ पुगेँ भनेर एकछिन मजा आउँछ, फर्स्टमा पुग्दाखेरि एकछिन 5 मिनटपछि सेलाउँछ त्यो त, इच्छा सेलाउँछ होइन।
काट्नु होइन, तर गाला हो त त्यस्तो काट्नु होइन। घरमा।
त्यही अनुसारमा त्यहाँ गइसकेपछि मान्छे त्यहाँसम्म मान्छे त पुग्यो, मान्छे त्यो सेलाउनु चाहिँ भएन क्या त्यहाँ चाहिँ। कि यो सगरमाथा होइन नि त, यो त हाम्रो देशको जनताको सवाल छ नि त, यहाँ त हामी पब्लिक युथको सवाल छ क्या, हाम्रो फ्युचरको सवाल छ। सेलाउने टाइम होइन नि त त्यो त। त्यसलाई अर्गनाइज गरेर ह्यान्डल गरेर आफ्नो सक्सेसलाई हुन्छ नि ह्यान्डल गरेर त्यसलाई चाहिँ आफ्नो देशलाई कसरी अगाडि बढाउने, आफ्नो ठाउँलाई कसरी विकास गर्ने हुन्छ नि, मैले पब्लिकको समस्याहरूलाई कसरी झेल्ने त्यो गर्नु पऱ्यो कि मैले यो सक्सेस कसरी ह्यान्डल गर्ने त्यो चाहिँ गर्नु पऱ्यो। जुन चाहिँ I think होइन अहिले हाम्रो दुईजना मेरोमै छ गरेछ है, फेरि दुवैजना काम गरेछ। तर मैले एउटा के चाहिँ देखिरहेको छु भन्दाखेरि चाहिँ घमण्डीपन देखिरहेको छु, मैले अहङ्कार देखिरहेको छु कि होइन। तपाईँहरूलाई देशको प्रधानमन्त्री हुनु मन छ कि छैन भनेको क्या मेरो इच्छा, मेरो चाहिँ I want to see you guys there क्या। मलाई Balen or Harka Sampang or any other राम्रो मेयर्सहरू छ नि, मलाई मेरो देशको प्रधानमन्त्री भएको हेर्नु मन छ क्या मलाई चाहिँ होइन। धेरैजनाको आशासँग जोडेछ नि त उहाँहरू त, यसरी निराशा बनायो भने त मान्छेहरू त नेक्स्ट टाइमदेखि त कसलाई आशा गर्ने यार, कसको आँखा कसको अनुहार हेरेर हामीहरू जनताहरू हामीहरू पब्लिकहरू कसको कसको अनुहार हेरेर चाहिँ हामीले चाहिँ देश बन्ला भनेर भन्छ बस्ने त छ त। अब को होइन पसिपल्ट if they fail, Balen Harka Sampang fail भयो भने अरू राष्ट्र स्वतन्त्र पार्टी नै आशामा आइरहेछ होइन, यिनीहरू मान्छेहरू फेल भयो भने कसम देश फर्स्टमा छोड्ने त मै हुन्छु।
मैले रियलाइज गरे पनि यही हो, किनभने चाहिँ योभन्दा अगाडि त हामीसँग बाहना थियो नि त, बुढाहरूले गरेन, उसले गरेन, उसले गरेन।
ल बुढाहरूले एक्ज्याक्टली
यसपालिको इलेक्सनमा युथहरू हेभिली इन्भल्भ भएको छ कि पोलिटिक्स नबुझे मान्छेले पनि पोलिटिक्स बुझ्न खोजेछ, कहिले लाइफमा भोट नगरे मान्छेले भोट गर्न गएछ।
हेभिली इन्भल्भ्स
किनभने भनेपछि युथ उठेछ भने भन्छ अल फ्रन्ट्समा, इन्डिपेन्डेन्ट होस् या।
एक्ज्याक्ट।